राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले स्थानीय तह र प्रदेश सरकारले संविधानको मर्म अनुसार काम गर्न नसकेको बताएका छन्। बिहिबार संविधान दिवसको अवसरमा पार्टीले आयोजना गरेको संविधान मन्थन कार्यक्रममा बोल्दै उपसभापति वाग्लेले पालिकाहरूलाई एकीकृत गरेर 500 भन्दा कम स्थानीय तह बनाउनु पर्ने बताएका हुन्।
बलियो एउटा स्वच्छ सुदृढ सङ्घीय सरकार होस्। स्थानीय पालिकाहरूलाई अब कन्सोलिडेसनतिर जाउँ, 753 पनि चाहिँदैन, 500 भन्दा मुनिमै जाउँ। अहिले धेरै पालिकाहरू मर्ज भएर होइन अलिकति इकोनोमिज अफ स्केलको दृष्टिबाट पनि उपयुक्त हुने गरेर चाहिँ अगाडि बढ्न सकिन्छ भन्ने खालका तर्कहरू हामीले गरेका छौँ। र समन्वयकारी एकदम छरितो निकाय चाहिँ त्यो बिचमा रहोस्। डाइरेक्टली इलेक्टेड मुख्यमन्त्री माथि डाइरेक्टली इलेक्टेड प्राइम मिनिस्टर मागेपछि तल पनि डाइरेक्टली इलेक्टेड मुख्यमन्त्री हुनु पर्यो। विज्ञहरूको चाहिँ मन्त्रीमण्डल र प्रदेश सभाको रूप चाहिँ यो गाउँपालिकाहरूबाटै जो सदस्यहरू हुनुहुन्छ त्यहीँबाट त्यसलाई नै विधायकी फङ्सन दिएर जाँदाखेरि चाहिँ अहिलेको जनगुनासो एड्रेस गर्न सकिन्छ कि।
उनले प्रदेश तहमा भने समन्वयकारी र छरितो निकाय बनाउनु पर्ने धारणा राखे। साथै मुलुक सङ्घीयताको अभ्यासमा गएको भए पनि अझै पनि काम, कर्तव्य र अधिकारको सन्दर्भमा अन्यलता सिर्जना भइरहेको बताए।